दर्शक नमस्ते अनि सबैजना देख्न सक्नुहुन्छ हाम्रो आज नास्ता चटपटे।
तिमी बोल्दै गर, मैले खाँदै गर्छु है।
हुन्न त्यस्तो त।
पानी सुक्ने अवस्थामा पुगिसकेको छ, र पिन्तुरे झरिरहेको छ। हामी सपरिवार पानी लिन जाँदैछौँ। बाबुले झोलामा बोतलहरू, दुलैले डोकोमा गाग्री, अनि मैले झोलामा बोतल प्लस हातमा गिलिन। हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ ब्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र आज पनि सदाको जस्तै बिहानको हल्का फुल्का नास्ता पनि गरिवरी बाख्राको लागि स्याउला घाँस काट्न जान लागेको हामी दुलादुली भएर। हिजो भने उता खरबारीतिर गइयो, अलिअलि दोला खरघाँस पनि ल्याइयो, अलिअलि स्याउला पनि लिएर आइयो। दिनदिनै खरबारीमा गएर त्यो खरघाँस खाँदिनँ, डोलै भए पनि खाँदिनँ। सो आज हामी यता बारीतिर यसो केही बुटाबुटी जबुनाहरू दबदकेहरू के के छ भनेर ट्याक्क लाएर हिँडेको छौँ। दुलै अगाडि अगाडि हिँडिरहेको छन् नाम्लो ऐसा लिएर। आज पनि बिहानैदेखि भिडियोको सुरुवात भइसकेको छ। त्यही हो, अब अगाडि के के हुन्छ कसो कसो हुन्छ दिनभरिको भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने जमर्को गरिरहेको छु। तपाईँहरूले भिडियो सदा चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। यता बारीतिर आएर जबुनाको घाँस झारेर पनि हामी घरतिर चल्दिएको देख्न सक्नुहुन्छ। घाँसको भारी बोकेर दुलै गुटुङटुङ अगाडि हिँडिरहेका छन्। ऐट आमामा, घाम त के साह्रो हो, यति बिहानै पनि सरक्क लगाइरहेको छ, पानी खासै पर्न सकिरहेको छैन। अहिले गए राति भने अलिअलि पानी पर्यो, पानीभन्दा बेसी त सडक गडाङ गुडुङ मात्रै गर्छ। सो त्यो गडाङ गुडुङ गरेको सुन्दाखेरि भयङ्करै बाढी पहिरै आउला जस्तो गर्छ। अनि लास्टमा हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो फेतेर फेतेर पानी पर्छ अनि सकिन्छ। मजाले खुलेर एकदम हित मरुन्जनी पानी आउन सकेको छैन है। अहिले असार 15 लाग्दै गर्दा पनि पानीको अत्तो पत्तो छैन। आज धारामा पानी आएन, त्यही भएर हामी सपरिवार पधेरातिर पानी लिन जाँदैछौँ। आमा छोरा गुटुङटुङ अगाडि हिँडिरहेका छन्। बाबुले झोलामा बोतलहरू, दुलैले डोकोमा गाग्री, अनि मैले झोलामा बोतल प्लस हातमा गिलिन। यो एक पाते गिलिन देखेपछि सेनसेनाको याद ताजा भएर आउँछ। यही एक पाते गिलिनमा पानी बोकिन्थ्यो पन्ध्रबाट। अचल भने खासै पानी बोक्न पर्दैन, कहिले कसो मात्रै हो, खानेपानी लिन जानुपर्छ। अदरवाइज नर्मल्ली धारामा आइरहेको हुन्छ नि त। तर आज भने धारामा पानी आएन। सो हामी पन्ध्रतिर जाँदैछौँ। पानी सुक्ने अवस्थामा पुगिसकेको छ, देख्न सक्नुहुन्छ। र पिन्टुरे झरिरहेको छ। यता बग्न छोडिसक्यो, देख्न सक्नुहुन्छ। पानी त सबै चाहिँ सुकेर पिन्टुरे भइसक्यो। धारा सानो भएर समात्दा समात्दा बोतल भर्दा भर्दा पनि हात्ती रातो भइरहेको हुन्छ। यता गाग्री भरिसकेको छ है, अझै दुई चारवटा बोतल बाँकी छ, दुलैले भर्छिन्। अहिले पानी जमिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट टक्क लगाएर कुलो खनेर यता पानी नजम्ने बनाउने हो, सिमेन्टेड कुलो है, वडा स्तरीय बजेट है। तल रक्सटीको खानेपानी टङ्की, त्यहाँ पहिला टिन थियो नि त, अनि टिन हुँदै गर्दाखेरि काठ कुहेर कमजोर हुने, अनि टिनहरू चुने, अनि मुसा भ्याउताहरू सर्पहरू छिर्ने सम्भावना थियो। तर उहाँ पनि यहाँको जस्तै बनाउने, ए रक्सटीलाई नै ढलाइ गरेर यस्तै गराउने हो। त्यसपछि यो चाहिँ टक्क लगाएर कुलो खन्ने, अनि तल टङ्की ढलाइ गर्ने कार्यक्रम भइरहेको छ, प्लास्टरहरू के के गर्नुभएको छ। त्यहाँ गएर त्यसको पनि भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने छु है त। ल पानी बोकेर घरतिर चल्दिएको है। यतिखेर पानी उम्रिसक्नु पर्ने हो, आकाशबाट पानी नआएर कुवा ठन्डा आराम छ। ल बाबु, आज त दर्शन पनि भएको छैन, केही भनौँ, दुई चार शब्द राखौँ।
दर्शन नमस्ते अनि भिडियोहरू सबैजना देख्न सक्नुहुन्छ हाम्रो आज नास्ता भनौँ, यही हाम्रो चटपटे।
तिमी बोल्दै गर, मैले खाँदै गर्छु है।
हुन्न, त्यस्तो त मिल्दैन भयो।
फेरि पानी लिएर जा।
यो तिमीले मैले धेरै खाने निन्जा टेक्निक पनि हो है बाबु। क्यामेरा खोलेपछि आमा भागिहाल्छन्। ल है त साँझ पोहोर अब हामीले जङ्क फुड खाँदैछौँ है, चटपटे खाँदैछौँ, मिक्स चटपटे है। फेरि चटपट भन्दै गर्दा यो बजारमा पाइने त्यो ठेलामा बेच्न राख्ने प्रोफेसनल चटपटे चाहिँ होइन, यो नर्मल हो एकदम। चम्चा यहीँ राखौँ न। ए मलाई खासै खाना त मन लाग्दैन, यो नर्मल्ली खाँदा पनि खाँदिनँ, तर यो चटपट बनाउँदै गर्दाखेरि भिडियोमा देखाउनकै लागि भए पनि दुई चार चम्चा चाहिँ खानै पर्ने हुन्छ है। तर साँच्चीकै टु बी भेरी अनेस्ट, मैले यो यस्ता खानेकुराहरू प्रिफर चाहिँ गर्दैन है। बाबुले कतिको प्रिफर गर्छु यस्तो खानेकुराहरू? समटाइम कि अलवेज?
समटाइम।
म बोले बोले तिमीले गेम कि गेम हानेको हाने गर्ने, यो भिडियो बनाउँदा बोल्नु पऱ्यो, बोल्दा यता आमा छोराहरूले नन स्टप मेसिन चला चलाइ गर्छन्,
नखानु मन त नखाएको हुन्छ होला।
तिमीलाई नखाने मान्छे
प्रिफर गर्दैन मैले।
अब कस्तो छ? तिमीले आजसम्म उता बजारतिर के ठेलामा किनेर खायो भने यस्तो चटपटे खाएनौ? तर त्यताको धेरै स्पाइसी हुन्छ, यहाँको खासै स्पाइसी छैन। खै बाबु हेर तिम्रो पसिना खाना वाह
के अरे बाबा हजुरको नि यति खाँदा नि पसिना कहाँ पिरो र भर्खर पिरो छैन भन्नुहुन्छ।
कस्तो पिरो हालेको र अब आयो त मलाई के अन्त। जाऊ आमालाई खानु, म त भेस्टा काट्छु क्या। आहा अलिअलि त तिम्रो पनि आहा अलिअलि, तिमी सानोमा भएर मस्त मस्त हुँदैछ है चटपटे खाना। धन्न यो पिरोलाई आलुले काटिदिएको छ। भिडियो नगराइ पनि भएको छैन, भिडियो गराउँदै बोल्दै गर्दा यता सामान सकिन लागिसक्यो। एउटा कुरा गरौँ, म बोल्दै गर्दा तिमीले नखा न,
हजुर किन हो?
अनि म बोल्दै बोल्दै पनि तिमीले मेसिन हालेको हालेको गर न, मेसिन चला चला गर्ने, म पनि नबोलिकन घाम के खाइहाल्छ।
हामीले दुईचोटि खान्यौँ, एकैचोटि खानुहुन्छ, दुईचोटि खान्थ्यौँ सट्टा।
अब कति ठुलो मुख छ भयो हाम्रो, यति यत्रो छ भयो।
त्यही त नि।
हेर मेरो चम्चा यत्रो छ, आमाको चम्चा हेर यहाँ कत्रो छ।
आधी खानुहुन्छ त्यसको,
हो ठिक त नि, छोरो झन्न छ रहेछ।
आधी खानुहुन्छ।
त्यो बाबु तिमीले आमालाई फेभर गर्ने,
यी हेर्नु, म नि त्यति खान्छु, अहिले त्यति खानुहुन्छ।
किनभने तिमीले फेभर गर्ने आमालाई
भएको कुरा भन्नुपर्ने अनि कति पसिना आएको हजुरको, आँसु आएको क्या।
त्यही त रियलमा नि त्यही हो। हामीले फेरि
होइन। पिरो पसिना
खान मन लागेर पेट भर्यो, तर लोभ पनि लाग्यो, लोभी भएर क्या।
खाँदाखेरि पसिना आयो भने बाबु दुलैले माया गरेर क्या, तिम्रो आमाले मलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर पसिना आएको मलाई हो।
हजुर
तिम्रो ठुलो भएपछि थाहा पाउँछ यो कुरा, अहिले थाहा हुन्न ठुलो।
हामीले यति यति खान्छौँ।
सोध न बा, होइन के साह्रो पसिना आएको मलाई।
म त आएकै छैन गर्नु।
तिमीलाई नआउने चाहिँ त बाबु पसिना के हो? हुन त मैले एउटा खुर्सानी चपाएर पनि होला त। यहाँ कुलुल्ल चुहेको हेर। बाबा खा खा ल, आमा छोराले खा ल।
यो टमाटर प्याज कसले खान्छ र? खानु।
टमाटर प्याज सुँगुरले खान्छ, डल्लीले खान्छ।
टमाटर बिना खानु, प्याज खान्छ। उतै घर फलेको एउटा टिपेको।
भयो र
के
घरकै टमाटर यो,
ऊ उयो पाक्नु एउटा पकाएको दुईवटा पाक्नु रेडी छ।
घरकै हो यो टमाटर।
एउटा हरियो छ, एउटा ओरेन्ज ओरेन्ज है।
उनीहरू हजुर दिएको चिनो।
अब मेरो काम त खाने मात्रै हो, बनाउने काम होइन। त्यही भएर कहाँको मेटेरियल हालेको थाहै छैन। तर टमाटर चाहिँ घरमै फलेको रहेछ है। हुन त प्याज पनि घरमै फलेको है। भयो मलाई।
अझै एक चार पाँचचोटि खानु भयो भने होइन।
ल ल
अहिले गयो नि।
बदाम खाइदिनु,
बाबा अँ
बदाम खाइदिन्छ
हामी के चना हालेको
बाबु।
चना र त्यो
अन the record छ है यो, अन रेकर्ड छ है। मैले अनफिल्टर विदाउट फिल्टर हालिदिन्छु नि त, म
डजन्ट म्याटर हो नि, डजन्ट म्याटर।
के?
हालिदिन्छु म त्यत्रो।
के हुन्छ झन् सिलपिल रोहिणीले जग्गा किनेको रहेछ, त्यही भन्नलाई यस्तो कुरो एक महिना धरानमा
कहाँ त्यो जग्गा किन्न, जग्गा पास गर्न लगाएको थिएँ बन्नेहरू पास भएको थियो।
लाल पूजाको राखेको चाहिँ 6 महिना
कति आना किनेको यहाँ?
हेरे छैन के टिभीमा हेर्न भन्छ।
हामी फेरि सिजलिङ रोहिणीको एकदम बिग फ्यान है हामी, दुलाई दुलाई जो बाबु त हो क्या।
होइन।
जिम सिमको भिडियो आउने बित्तिकै बाबु भागिहाल्छ, तर घरको त हेर्छ बाबुले पनि होइन, घरको हेर्छिन् हेर्छन् र जिम गएको पार्टी सार्टी गएको हेऱ्यो।
हामी पहिला ए बाबालाई छोडिदियो हामीले।
अब पुयोहरूलाई हेर, अवस्था यस्तो छ। यस्तो अवस्था आइसकेपछि हामीलाई पुयो बाबालाई भनेर आमा छोरा उठे।
ल होइन
ल खुसीको कुरो सुन्न पाइयो है। अहिले हालिसकेर भ्लग त्यसले
म नहेरेको टिभीमा हेर्नु पर्ने अझै
हो र। सिजलिङ रोहिणीले जग्गा किनिन् गरे
धरानमा।
धरानमा, खुसीको कुरा हो, केही भएन।
म त गाडी किन्न ला होला भनेको
हामी त फेरि बिग फ्यान हो, दुलै पनि म पनि एकदम।
मुख धोए रेस्ट गर।
किनभने म फेरि त्यो केटी यताउति भनेर होइन, उनको इन्स्ट्रगल के अरे
Struggle, yes, Baba, yes, very nice pronunciation.
सिजलिङ रोहिणी अब उनी आफैले एकदम बच्चैदेखि स्ट्रगल गर्दै आइन् नि त,
इन्स्टामा इन्स्टाग्राम भन्दा
त्यही भएर उनको सङ्घर्ष, उनको कथा व्यथा, उनको मेहनत, त्यसको लागि चाहिँ मैले एकदम उनलाई फलो पनि गर्छु होइन, उनीबाट इन्सपायर पनि छु म होइन। त्यही भएर एकदम डाइहार्ड फ्यान है म चाहिँ।
इन्स्टाग्राम भन्ने बेला इन्स्टा
उतिखेर मेरो कमेन्ट पनि पिक गरेको थिइनँ है।
Yeah.
दुलै त झन् पहिल्यैदेखि हो, म पछि मिसिएको है। पहिला मलाई मन पर्ने थिएन, पछि उनको रियल कथाहरू स्टोरीहरू बुझ्दै गएपछि, उनको स्ट्रगलहरू मेहनतहरू सबै बुझ्दै गएपछि म पनि बिग फ्यान भएको। हुन त सबै भ्लगरहरूको हेरिन्छ। छोरा मान्छेमा राजकुमार भाइ, राजकुमार थापा मगर, छोरी मान्छेमा सिजलिङ, अरू पनि छन्, सबै छन्।
गुन्द्रीमा पऱ्यो म एमआरपी
ओ पसिना हेर पसिना, गफ गर्दै हो त यसरी हामीलाई कहिले होला भन्ने, म बिग फ्यान हो तपाईँको भन्ने, खोइ आउला जस्तो छैन। उता मेरो कुरा सुनेर आमा छोरा चाहिँ एकदम मुसु मुसु हाँसिरहेका छन्। एमआरबी भाइ, भाइरस भाइ, बेबो बहिनी, सुरक्षा बहिनी, सबैको चाहिँ हेरिन्छ है। रिस्ता, एन्जला,
थापा मिरा
सिरु थापा, मिरा गुरुङ, ए सबै छन्। नामै लिएर सकिन्न। म भिडियो बनाउँछु बनाउँछु बनाउँछु, अनि उनीहरूकै भिडियो हेर्दा हेर्दा मैले कहिले पनि अन टाइम आफ्नै भ्लग हाल्न पाउँदिनँ। खैर ठिकै छ, आफ्नो हेरे पनि नहेरे पनि उनीहरूको लागि त आफूले एक भ्युज त बढाइदिनु पर्यो। ल कुराकानी तिनै हुन्। चटपट खाएर पनि सकिसकेको छ, पसिना बबाल आइरहेको छ। अब यसो दही पुखली गर्नु बाब चिनी ल्याउने त्यहाँ पनि हुन्न र। ल लास्टै पिरो भयो यार, ट्याक्क लाएर मुख धोएको बल्ल अलिकति पसिना हरा जस्तो पो भयो त। ल बिस्तारै अब साँझ पर्दैछ, त्यही होस् मेरो सदाईको काम। बाख्रालाई साझ्यापोर कुँडो पानी गराउने हो। अब आगो सल्काउनु पर्छ, आगो सल्काएर कुँडो पनि पकाउनु पर्ने हुन्छ। त्यसो साथसाथै अहिले पनि यति भनिहालेँ, सिजलिङ रोहिणीले जग्गा किन्नु भएको छ अरे, त्यही जग्गा किनेको चाहिँ भिडियो अपलोड पनि गरिसक्नु भएको छ अरे। टिभीमा हेर्न भनेर मलाई पर्खिरहेको छन् दुलैले। यतिको दुलै चाहिँ चाहिन्छ है। अब दुला दुलै नै एकदम डाइहार्ड फ्यान भइसकेपछि अब आफ्नो मोबाइलमा हेरे पनि हुन्थ्यो उनीहरूलाई, तर टिभीमा भ्लग हेरेको मजा नै बेग्लै हुन्छ। त्यही भएर अब यता बाख्रालाई कुँडो पनि बसालिदिने, अनि यता टिभीमा चाहिँ सिजलिङ रोहिणीको भ्लग हेर्नुपर्ने हुन्छ। त्यही है त, उनले किनेको मलाई एकदम खुसी लागिरहेको छ। के अरे यो पुकिजमा के केमा छन् नि त उनी, अब मलाई त एक्सेप्टै गरेनन् है, म चाहिँ त्यो पुकिजमा छैन, रिक्वेस्ट गरेको मलाई सायद एक्सेप्ट ए के अरे मस्त मलाई एक्सेप्ट नगरेको होइन, मस्त मलाई ग्याङमा मलाई चाहिँ म त इन्टरै भएको छैन, रिक्वेस्ट गरेको एक्सेप्ट नगरेको हो कि अब गर्नु नमिल्ने के थाहा भएन। दुलै चाहिँ त्यो मस्त मलाई ग्याङमा छन् नि त, त्यहाँ नोटिफिकेसन आइसकेको छ अरे। अब टक्क लाएर यता बाख्रालाई कुँडो बसालिदिइहाल्नु पऱ्यो, पाकिहाल्छ। अनि त्यसपछि मस्त मस्त पाराले टिभीमा बसेर दुला दुलैले आज सिजलिङ रोहिणीको खुसीसँगै रमाउनु पर्ने हुन्छ।